दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। प्रधानमन्त्री केपी ओली भन्छन्, एकताबद्ध प्रयासबाट समृद्धि हासिल गर्न सकिन्छ। कोइलालीको चिसो पानीमा बन्ने जालपादेवी केबल कारको परराष्ट्र मन्त्री राणाले गरिन् उद्घाटन। फेरिएन प्रधानमन्त्री केपी ओलीको दिनाचार्य, भेटघाट भाषण र निर्देशनमै बित्छ हप्ता दिन। रविलाई भेटेपछि डाक्टर केसीले भने 4000 सहकारीको कालो धन छ। रवि लामिछानेलाई भेटेपछि सहकारी र कालो धनबारे सुरेन्द्र केसीको सनसनीपूर्ण खुलासा। कञ्चनपुर पुगेर प्रचण्डले भने सरकारले गरेको भ्रष्टाचारका हरेक काण्डलाई खोतलेर कारवाही गर्छौं। माओवादी एक नम्बर पार्टी बने मात्रै देशमा भ्रष्टाचार अन्त्य हुन्छ प्रचण्ड। धनगढी पुगेकी आर्जुमाथि आक्रमणको प्रयास, आर्जु देउवा राणा विरुद्ध नाराबाजी चल्यो। रवि लामिछानेलाई अराजक प्रवृत्तिको संज्ञा दिँदै मुख्यमन्त्री कार्कीले भने सरकार कठोर भएर अगाडि बढ्छ। राजनीतिक स्थायित्वको लागि वर्तमान सरकार गठन भएको मन्त्री राणाको भनाई, एकताबद्ध प्रयासबाट समृद्धि हासिल गर्नुपर्छ प्रधानमन्त्री ओली। लिपुलेखबारे चीन भारत सहमतिले नेपालको सार्वभौमिक अखण्डतालाई अतिक्रमण गर्यो, महासचिव चन्दको जिकिर। काठमाडौँ महानगरपालिकाले निशुल्क कानुनी सेवा दिइरहेको उपमेयर डङ्गोलको दावी। प्रधानमन्त्री ओली भन्छन्, सर्टिफिकेट जागिर खाँदा काम लाग्छ, व्यावहारिक जीवनमा लाग्दैन, हार्न जानेनौ, स्वाभिमानी देशका नागरिक हौ प्रधानमन्त्री ओली। र आगामी निर्वाचन अगाडि एमाले र काङ्ग्रेसको सहकार्य तोडिन्छ महासचिव पोखरेल। संसदहरूलाई भुमेश्वर चौधरीको चेतावनी, कर्मचारीको हित विपरीत नबोल्नु। माओवादी पहिलो दल भएर गिरिबन्धु व्हाइट बोडी सबै खुल्छ प्रचण्ड। एक वर्षभित्र महाधिवेशन गर्न दबाब बढाउन तपाईहरुको राजनीतिक संरक्षण म गर्छु शेखर कोइराला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी पार्टी बलियो र देशको एक नम्बर पार्टी भए देशमा सुशासनको नयाँ युग सुरु हुने बताएका छन्। कञ्चनपुरको पुनर्वासमा आयोजित भ्रष्टाचार र बेथितिको विरुद्धमा खबरदारी तथा पार्टी एकता संयोजन सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। सरकारले गरेको भ्रष्टाचारको हरेक काण्डलाई खोतलेर कारवाही गरिने उद्घोष गर्दै अध्यक्ष प्रचण्डले भने, हामीलाई एक नम्बरको पार्टी भए मात्र देशमा भ्रष्टाचारको अन्त्य हुनेछ। मलाई विश्वास छ भ्रष्टाचारको पक्षमा यो सरकारले यति धेरै भ्रष्टाचार गरेको छ, भ्रष्टाचारले यसै छोडिने छैन। गिरिबन्धु एटी ओम्नीमा नक्कली भुटानी शरणार्थी बनाएर गरिएको भ्रष्टाचार, व्हाइट बडी खरिदमा गरिएको भ्रष्टाचार यसै छोडिने छैन र यो यसको निम्ति सबै माओवादी केन्द्रलाई बलियो बनाउन जरुरी छ। हेर्नुहोला, अर्को पटक माओवादी बलियो भयो भने देशमा सुशासनको नयाँ युग सुरु हुनेछ। भ्रष्टाचारीहरूलाई लखेट्ने प्रक्रिया सुरु गरि नै सक्यौं। अहिले मैले अब धेरै भन्नु छैन। आफ्नो सरकारले भ्रष्टाचार विरुद्ध सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा काम गरेको बताउँदै अध्यक्ष प्रचण्डले मिटर ब्याजीहरू, मिटर ब्याजको नाममा जनतालाई शोषण गर्नेहरू पनि भयभीत र आतंकित भएर सरकार ढाल्न लागि परेको बताएका छन्। सरकार सुशासनको विरुद्ध भ्रष्टाचारको पक्षमा र भ्रष्टाचार विरुद्ध छैन भन्दै अध्यक्ष प्रचण्डले सरकार गलत कदम र आफू नेतृत्वको गरेको कामको कारणले देशमा माओवादी केन्द्रमा देशैभरि पनि माओवादीको एकताबद्ध हुने समायोजन हुने लहर चलेको बताएका छन्। पुनर्वासमा नेकपा एमाले, काङ्ग्रेस लगायतका पार्टी क्रियाशील नेता कार्यकर्तालाई माओवादी केन्द्रमा स्वागत गर्नुभएको प्रचण्डले देशैभरि पनि माओवादीमा एकताबद्ध हुने समायोजन हुने लहर चलेको बताउनु भएको छ। पर्सि झापामा पनि प्रधानमन्त्री जिल्लामा गएर माओवादीमा भित्र्याउने तयारी रहेको। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर राजनाथ देउवाले कोइलालीको चिसापानीमा निर्माण हुने जालपादेवी केबल कारको शिलान्यास गर्नुभएको छ। लम्कीचुवा नगरपालिका वडा नम्बर 3 स्थित कर्णाली चिसापानीमा 3.1 किलोमिटर लामो केबल कारको शनिबार एक विशेष कार्यक्रमका बीच शिलान्यास गर्नुभएको छ। शिलान्यासको कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री राणाले जालपादेवी केबल कारको निर्माणले समग्र सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासमा उल्लेखनीय भूमिका खेल्ने बताउनु भएको छ। परराष्ट्र मन्त्री डाक्टर देउवाले भनिन्, सुदूरपश्चिम पर्यटन, संस्कृति, परम्परा र जैविक विविधता धनी छ। प्राकृतिक स्रोत एवं सम्पदाहरूले यो भूगोल जति सम्पन्न छ त्यति नै यहाँका नागरिकमा सांस्कृतिक एकता र सद्भाव पनि छ। यस कारणले मुलुकको सुदूरपश्चिम क्षेत्रको समुदायहरू विकास प्रेमी पनि छन्। हाम्रो सुदूरपश्चिम प्रदेशमा बन्ने यस केबल कार होटल सहितको भव्य पर्यटकीय पूर्वाधारले सुदूरपश्चिम र मुलुकै समृद्धिका लागि पनि धेरै ठूलो उपलब्धि हुनेछ। यस आयोजनालाई समयमै सम्पन्न गर्नका लागि आवश्यक सहयोग गरी सुदूरपश्चिम क्षेत्रका नागरिकको सहयोगको भावनालाई दर्शाउन सबैमा अपिल गरिन्। त्यसै गरी उनले आयोजना समयमै सम्पन्न गर्न तथा आगामी दिनमा यो क्षेत्रमा सम्भावना र आवश्यकता हेरेर यो क्षेत्रमा पर्यटन लगायतका आधारभूत पूर्वाधारहरू बढीभन्दा बढी लगानी गर्न पनि आग्रह गरेका छन्। काठमाडौँको चन्द्रगिरीदेखि नेपालको सातै प्रदेशमा केबल कार तथा पर्यटन पूर्वाधार निर्माण गरिरहेको आइएम जस्तो ग्रुप व्यवसायी समूहलाई सुदूरपश्चिम प्रदेशमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरूको दक्षता अनुभव र क्षमता अनुसार यो केबल कार प्रोजेक्ट समयमै सम्पन्न होस् भनी कामना गर्दछु, उनले बताएका छन्। वन तथा वातावरण मन्त्री एनबहादुर शाहीले आज निर्माण हुने केबल कार तथा अन्य पूर्वाधारले सुदूरपश्चिम प्रदेशको विकासमा उल्लेखनीय भूमिका खेलेको बताएका छन्। उनले नेपालको पश्चिमी भेगमा भौतिक विकासको पूर्वाधार कम रहेको बताउँदै यस्ता पूर्वाधार विकासमा थप लगानी भित्र्याउन निजी क्षेत्रले आग्रह समेत गरेका छन्। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको आधुनिक विकासका ठूला पूर्वाधार निकै कम छन्। यस्ता पूर्वाधारहरू थप आयोजना लिएर हाम्रो क्षेत्रमा आउनुहोस्, हामी तपाईँलाई स्वागत गर्छौँ, उनले बताए। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कमलबहादुर शाहीले सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार एवं कर्णाली चिसापानीमा निर्माण हुने यस केबल कार र रिसोर्टले साहसिक, धार्मिक र मनोरञ्जन पर्यटकलाई बढावा दिने बताएका छन्। उनले सुदूरपश्चिम प्रदेशमा आउने लगानी र विकासको आयोजनाहरूलाई हरसम्भव सहयोग गर्न प्रदेश सरकार तयार र तत्पर रहेको बताउँदै बढीभन्दा बढी मात्रामा लगानी आकर्षित गर्न लाग्न लगानीकर्तालाई आग्रह समेत गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली नेपालको 45औं प्रधानमन्त्री हुन्। यसअघि 3 पटक प्रधानमन्त्री नियुक्ति भइसकेका उनी चौथो पटक प्रधानमन्त्री बनेका हुन्। यसपटक प्रतिनिधि सभाको दुई ठूला दल नेपाली काङ्ग्रेस र एमालेको समर्थनमा प्रधानमन्त्री हुनेमा संविधान संशोधन गर्नुपर्ने, सुशासन कायम गर्नुपर्ने, विकास र समृद्धिको खाका तयार गरेर त्यसतर्फ मुलुकलाई लैजानुपर्ने लगायतका अभिभार छन्। तर उनी प्रधानमन्त्री भएपछिका कार्यहरू भने ठ्याक्कै त्यसको विपरीत छन्। बितेको एक हप्तामा प्रधानमन्त्री ओलीले उद्घाटन भाषण र एक अर्कालाई व्यङ्ग्य गर्नमै बिताएको देखिएको छ। प्रधानमन्त्री ओली पुस 7 गते विश्वविद्यालयभित्र विविध समस्या र सुधारको विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठकमा सहभागी भए। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आइतबार करिब 3 घण्टा भएको अनौपचारिक सिनेट भेट बैठकमा विश्वविद्यालयका प्राध्यापक, कर्मचारी, विद्यार्थी, पब्लिक क्याम्पस लगायतको क्षेत्रमा प्रतिनिधिले क्षेत्रगत समस्या र समाधानका उपाय सुझाएका थिए। ओलीले सबै क्षेत्रको समस्या र मागलाई समेटेर सरोकार भएका पक्षसँग थप छलफल गरी समाधानका उपायसहित निर्णय गर्नुपर्ने विषयहरू प्रस्तावमा रूपमा ल्याउन विश्वविद्यालयका पदाधिकारीलाई निर्देशन दिएका थिए। यससँगै गत मङ्सिर 27मा किर्तिपुरमा भएको त्रिवीको सिनेट बैठकमा प्रस्तुत कार्यसूचीमा पदाधिकारी सिनेट सदस्यबीचको दूरी बढेको महसुस भएपछि त्रिवीको कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले विस्तृत छलफल गर्न पुस 7मा समय निर्धारण गरेका थिए। सिनेट सदस्यको सुझाव सुनेपछि ओलीले पर्याप्त गृह कार्य र एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह गरेका थिए। त्रिवीको शैक्षिक क्यालेन्डर पालना हुनुपर्छ, अनौपचारिक बैठक भए पनि यसलाई निर्देशन नै मान्दा हुन्छ। विश्वविद्यालयमा पारदर्शी हुनुपर्छ, मेरोक्रेसी कायम हुनुपर्छ, उत्कृष्ट भएकालाई उत्कृष्ट नम्बर दिनुपर्छ, फेल भएकालाई फेल गराइनुपर्छ। मेरो भनाइ साँच्चीकै मेरिटोक्रेसी होस् भन्ने हो। को नियुक्त हुन्छ त्यो मेरो रुचिको विषय होइन। मेरो रुचिको विषय यो विश्वविद्यालय सबल होस्, सक्षम जनशक्ति उत्पादन होस् भन्ने हो। नियुक्तिमा मेरो कुनै हस्तक्षेप हुँदैन, उनले भने। यस बैठकमा यस्तै भाषण गरेर समय कटाएका थिए। त्यस्तै कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राष्ट्रिय स्वतन्त्र पार्टी सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई अराजक प्रवृत्तिको संज्ञा दिएका छन्। नेकपा एमाले स्थायी कमिटी सदस्य समेत रहेका मुख्यमन्त्री कार्कीले दमक नगर कमिटीले आयोजना गरेको बाल प्रतिभाको समापन सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै सहकारीमा जम्मा गरेको सर्वसाधारणको करोडौं अर्बौं रकम अपचलन गर्ने, आफ्नो ब्याङ्क खातामा कहाँबाट पैसा आयो भन्ने थाहा नपाए झैँ गर्ने, आफूले काटेको चेक मलाई थाहा छैन भन्ने जस्ता गैर जिम्मेवारीपूर्ण जवाफ दिनु अराजक प्रवृत्ति भएको बताएका छन्। त्यस्तै राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीले देशभरिका करिब 4000 सहकारीमा कालो धन लगानी भएको दावी गरेका छन्। सहकारी ठगीको मुद्दामा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेलाई भेटेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै डाक्टर केसीले देशभरका 4000 सहकारीमा अवैध तरिकाले लगानी भएको खर्बौं रुपियाँको खोजी हुनुपर्ने औल्याएका छन्। उनले राज्यले त्यतातिर ध्यान नदिई रवि लामिछानेको पछाडि लागेर 28 करोड रुपियाँको खोजीमा लागेको टिप्पणी समेत गरेका छन्। विगतमा आफूले भनेको रवि लामिछानेले नमानेको गुनासो गर्दै राजनीतिमा लाग्नेहरूले आत्तिन नहुने भएकाले धैर्य गर्न लामिछानेलाई अनुरोध समेत गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाल अहिले राजनीतिक स्थायित्वको यात्रामा अगाडि बढेको बताउनु भएको छ। महोत्तरीको रामगोपालपुरमा आयोजना गरिएको बृहत्तर पार्टी प्रवेश तथा जनसभा कार्यक्रममा महासचिव पोखरेलले यस्तो बताउनु भएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर देशलाई राजनीतिक स्थायित्वमा लैजान गरेको संकल्पकै आधारमा देश अगाडि बढिरहेको बताउनुहुँदै महासचिव पोखरेलले विकास र समृद्धिको यात्रामा समेत देश अगाडि बढेको दावी गर्नुभयो। संविधान र कानुनमा हेरफेर गरेर भए पनि विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने संकल्पको कारणले देश अगाडि बढेको यो एमाले नेतृत्वको सरकारको कारणले सम्भव भएको महासचिव पोखरेलको दावी रहेको छ। एमाले नेतृत्वमा बनेको सरकारको कारणले अहिले देशमा धेरै सुधार भएको बताउनुहुँदै उहाँले लगानीको क्षेत्रमा दक्षिण एसियामा भारतपछि नेपालको अवस्था सुधारोन्मुख रहेको बताउनु भएको छ। राजस्व बढेको छ, पुँजी खर्च बढेको छ, विदेशी मुद्राको सञ्चित बढेको छ। महासचिव पोखरेलले बताउनुभयो, नेतृत्वको छोटो समयमै एमाले नेतृत्वले गरिरहेको कामले नेपाली जनतामा आशा जगाएको बताउनुहुँदै नेता पोखरेलले केही तत्त्वहरू सो आशालाई निराशामा बदलिने गरी षड्यन्त्र गरिरहेको बताउनुभयो। एमालेमा मच्याउने आशालाई निराशामा बदल्न एमालेलाई घेराबन्दी गर्ने काम केही तत्त्वहरू लागि परेको बताउनुहुँदै उहाँले नेपाली जनताको भविष्यमाथि आक्रमण भएकाले यसलाई चिर्न नेपाली जनता अग्रसर हुनुपर्नेमा आग्रह गर्नुभएको छ। उहाँले मधेसमा हुलाकी सडक आयोजनाको काममा तीव्रता, सुनकोशी मरिन डाइभर्सनको काम तीव्रता लगायतका कामहरू एमाले सरकारको श्रेय भएको बताउनुहुँदै विकास र राष्ट्रियताको पक्षमा एमाले मात्रै रहेको बताउनु भएको छ। छिमेकीसँग आँखामा आँखा जुधाएर नेपाली जनतालाई विकासको हितमा काम गर्ने एमाले नेतृत्वको सरकार मात्र भएको बताउनुहुँदै उहाँले आउँदो निर्वाचनमा एमालेलाई सहयोग गर्न आग्रह गर्नुभएको छ। नेकपा एमालेका जिल्ला अध्यक्ष बलराम यादवको अध्यक्षतामा भएको पार्टी प्रवेश कार्यक्रममा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो, मधेस प्रदेशको भौतिक विकास मन्त्रालयका मन्त्री सरोज कुमार यादव, एमालेका नेता राम दयाल मण्डल लगायतका वक्ताले मन्तव्य समेत राख्नु भएको थियो।